देउवा दम्पत्ति विरुद्ध पक्राउ पुर्जी जारी, राजनीतिमा ठुलो भूकम्प, देश हल्लियो। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरणमा तानिएका देउवा विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको हो। देउवासँगै उनकी पत्नी आरजू राणा देउवा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरणका विषयमा बयान लिनुपर्ने भएपछि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको सम्पत्ति शुद्धिकरण विभागका एक उच्च अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार देउवा दम्पतिमाथि विभागले अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत रहेका पूर्व प्रधानमन्त्री देउवा हाल हङकङमा छन्। जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै सिङ्गापुर पुगेका देउवा सिङ्गापुरबाटै हङकङ गएका थिए। उनीसँगै आरजू राणा पनि हङकङमै छिन्। दर्शकवृन्द, देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तपाईलाई यस खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको नयाँ सरकारले सम्पत्ति शुद्धिकरण गर्नका लागि पक्राउ पुर्जी जारी भएको छ। अहिले यो नयाँ सरकारले गरेको यस कदमप्रति तपाईँको धारणा पनि कमेन्टमा व्यक्त गर्नुहोला। दर्शकवृन्द, त्यस्तै प्रधानमन्त्री बालेन र शाहले आज विदेशी राजदूतहरूसँग सामूहिक छलफल गर्दैछन्। बालेन नेतृत्वको सरकार गठन भएपछि विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल हुन लागेको यो पहिलो पटक हो। आज मध्याह्न 12 बजेपछि हुने छलफलमा परराष्ट्र मन्त्री शिशिर खनाल समेत सहभागी हुनेछन्। देशको पछिल्लो राजनैतिक अवस्था र सरकारका प्राथमिकताबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले सामूहिक छलफल गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सामूहिक छलफलका लागि भारत, चीन, अमेरिका, जापान र बेलायत सहित एक दर्जन बढी देशका राजदूतहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाइएको छ। कार्यक्रममा राजदूतहरूले आफ्नो परिचय दिने र प्रधानमन्त्री शाहको संक्षिप्त सम्बोधन गर्ने तयारी छ। त्यसबाहेक अन्य औपचारिक कार्यक्रम नरहेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए। राजदूतहरूसँग व्यक्तिगत भेटमा बालेनको अरुचि। उक्त कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई, प्रोटोकल प्रमुख कुमार राई तथा सार्वजनिक कूटनीतिक महाशाखा प्रमुख एवं प्रवक्ता लोकबहादुर पौडेल छेत्री लगायत उच्च अधिकारीहरूको उपस्थित रहनेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार काठमाडौँ स्थित कूटनीतिज्ञ र ज्ञातृ निकायका प्रमुखहरूबाट प्रधानमन्त्री बालेनसँग भेटका लागि 2 दर्जन भन्दा बढी अनुरोध प्राप्त भएका छन्। तर बालेनले व्यक्तिगत भेटमा रुचि नदेखाएर सामूहिक छलफलमा बोलाएको स्रोतले बतायो। परम्परा तोड्ने विश्वास। गत चैत 13 गते प्रधानमन्त्रीको पद सम्हालेका शाहले विभिन्न दूतावासहरूबाट शिष्टाचार भेटका लागि पटक पटक अनुरोध आए पनि हालसम्म व्यक्तिगत रूपमा विदेशी प्रतिनिधिसँग भेट नगरेको उनको सचिवालयले जनाएको छ। यसअघि भने नयाँ प्रधानमन्त्रीहरूले पदभार सम्हालेको केही दिनमै राजदूतहरूलाई कार्यालय वा निवासमै बोलाएर छुट्टा छुट्टै भेट गर्ने अभ्यास थियो। उक्त अभ्यासप्रति बौद्धिक वर्ग र सर्वसाधारणबाट आलोचना हुने गरेको थियो। तर विगतको अभ्यास बालेनले तोड्ने उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाह बालेनका राजनीतिक सल्लाहकार असीम शाहले विगतमा प्रधानमन्त्री नियुक्त भएसँगै कूटनीतिक मर्यादा भन्दा बाहिर गएर राजदूतहरूको अत्याधिक आवत जावत र सहज पहुँचको अभ्यास देखिएकोमा यसपटक त्यो परम्परामा अन्त्य हुने बताए। उनले भने, परराष्ट्र मन्त्री शिशिर खनाल सहितको यो सामूहिक संवादको कूटनीतिक मर्यादाको नयाँ मापदण्ड सेट गर्नेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि तपाईँहरूमा चाहिँ यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।